अब आफूले जसरी घुमाएर नराम्रैतिर सोच्यो भने नराम्रैमा जान्छ। अब त्यही गीतले अब राम्रैमै राम्रै सोचेपछि राम्रै छ,
त्यसलाई तीज गीत भन्न कसरी सकिन्छ नेपाली समाजले, भन्नुहोस् त?
सकिन्न त्यो त।
तीज गीत भनेको तीजको बेलामा दिदी बहिनी आफन्तहरू जम्मा भएर मजाले टिभीमा ठुलो पर्दामा लगाएर हैन दर खाँदै हेर्ने गीत हो, अनि त्यो गीत सुन्दै नाच्ने गीत हो।
हजुर
अहिले केही गीतहरू त्यस्ता छन् कि त्यो ओपन हुने बित्तिकै बन्द गर बन्द गर भन्ने अवस्थाका गीतहरू छन्।
हजुर हो, छन् तिनीहरू पनि।
उहाँहरूले कलाकारहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ? भनेपछि अब हामी ढुक्क भयो हुन्छ, तपाईँको गीत सबै परिवार बसेर हेर्न सकिने खालको गीत छ नि, म्युजिक भिडियो।
हजुर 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 हो नि, हो सत्य हो, आइमाईको मेला सत्य हो, भेडा भए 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 भए।
दर्शकहरू, आज तपाईँहरूको माझमा एकजना चेलीलाई तपाईँहरूको माझमा लिएर आइसकेको छु। तपाईँहरूले धेरैजनाले चिन्नु पनि हुन्छ। पछिल्लो समयमा उहाँ टिकटकर, भ्लगरसँगै डान्सरको रूपमा चिनिँदै आउनुभएको छ। केही समय सान्दर्भिक कुराहरू र केही उहाँका व्यक्तिगत कुराहरूदेखि लिएर केही रमाइलो कुराकानी पनि आजको बसाइमा जोडिनेछ। र विशेष गरी तपाईँहरूलाई सुरुमै भन्न चाहन्छु, उहाँ पछिल्लो समयमा केही तीजको म्युजिक भिडियोमा पनि उहाँ खेलिसक्नु भएको छ। मलाई लाग्छ एउटा कोरली गाई बजारमा आइसकेको छ, होइन त?
हजुर
कोरली गाई आइसकेको छ भने उहाँको एउटा छमछमी भन्ने तीजको गीत बजारमा आउने तयारीमा छ, अब छिट्टै नै आउनेछ। कोरली गाईलाई पनि युट्युबमा गएर तपाईँहरूले सर्च गरेर हेरिदिनु होला, माया गरिदिनु होला र उहाँको आउँदै गरेको तीज गीत अर्को छमछमीलाई पनि माया गरिदिनु होला र उहाँले गरेका हरेक कामलाई, राम्रा कामलाई चाहिँ माया गरिदिनु होला, नराम्रो काम भयो भने चाहिँ सल्लाह सुझाव दिनुहोला, सँगै हामीलाई पनि दिनुहोला सल्लाह सुझाव। र उहाँले पछिल्लो समयमा फेरि अर्को काम पनि के गरिराख्नु भएको छ भने निकै नै राम्रो राम्रो भ्लगहरू बनाउनुहुन्छ। उहाँ कहिले तरकारी मासु पकाउने तरिका सिकाउनुहुन्छ तपाईँलाई, कहिले च्याउ पकाउने तरिका सिकाउनुहुन्छ, कहिले चाहिँ अब हुन्छ नि गाउँघरमा गरिने दैनिक गरिने कामहरू चाहिँ सिकाउनुहुन्छ। पछिल्लो समयमा धेरैजना हाम्रा चेलीहरू अझ भनौँ दिदी बहिनीहरू गाउँबाट बजारमा झरिसके पछाडि गाउँका हरेक कामहरू बिर्सिसकेको अवस्थामा उहाँले बजारमै रहेर पनि त्यो कामलाई आफू पनि गर्ने र अरूलाई पनि सिकाउने, जुन पहिला गरेको कामलाई चाहिँ के भन्छ स्मरण गराउने काम गरिराख्नु भएको छ। ओके, म धेरै भूमिका बाँधिनँ, अन्जलीजी हुनुहुन्छ, अन्जलीजीलाई हामी फिल्ममा स्वागत गर्छौँ। नमस्ते, के छ अन्जलीजी,
नमस्ते। हजुर एकदम ठिक छु।
आराम हुनुहुन्छ?
हजुर
पछिल्लो दिन कसरी बितिरहेछ हजुरको?
यत्तिकै बस्ने खाने त्यही नै हो, घुम्ने।
बस्ने खाने घुम्ने पनि हो।
हजुर
ओके, तीज अब नजिकै आइरहेको छ, हामी तीज विशेष रहेर कुराकानी गर्नेछौँ धेरै जसो।
हजुर
अब अरू समयमा अरू कुराकानी धेरै गरियो पनि होइन, धेरै तपाईँका कलाहरू देखाइयो दर्शकहरूलाई, धेरै कुराहरू सुनाइयो।
हजुर
आज तपाईँ एउटा मोडल, एउटा डान्सर भएको हिसाबले पनि र तीज नजिकै आइरहेको कारणले पनि तीज विशेष हामी बढी चाहिँ केन्द्रित हुनेछौँ। ओके, तपाईँको अहिले यो तीजमा चाहिँ कतिवटा गीतमा चाहिँ नाच्नु भएको छ अरे?
हजुर मैले चाहिँ दुईटामा।
दुईटामा नाच्नु भएको छ, दुइटै आउन चाहिँ एउटा बाँकी हो कि?
हजुर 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 एउटा आइसक्यो, एउटा चाहिँ भदौ 1 गते आउँदैछ, सबैजना हेर्नु होला,
ओके, आइसकेको कुन गीत रे?
कोरेली गाई भन्ने।
कोरली गाई।
हजुर हजुर
ओके, तीजको गीत है। तीजको गीत कोरली गाई चाहिँ आइसकेको छ भने छमछमी कहिले आउँछ?
भदौ 1 गते आउँदैछ।
भदौ 1 गते भनेको अब 2 दिन मात्रै बाँकी छ, 2-3 दिन भनौँ न बाँकी छ।
हजुर
1 गते चाहिँ तपाईँहरू प्रतीक्षा गर्नुहोला, छमछमी गीत हेरेर तपाईँहरू पनि छमछमी नाच्नुहोला।
छमछमी नाच्नु होला।
ओके, यसमा निकै नै सुन्दर नृत्य चाहिँ हाम्रो अन्जलीजीको र अन्य कलाकारज्यूहरूको छ, तपाईँहरूले हेरिदिनु होला, माया गरिदिनु होला। अब के छ प्लान अरू? तीज नजिकै छ, अझै पनि तीजकै म्युजिक भिडियोमा अफरहरू छन् कि अर्थात् के छ?
अब चाहिँ सिद्धिसक्यो, तीज आउने लागिसक्यो, अब भिडियोहरू चाहिँ आउँदैछ, त्यही नै हो।
ए भनेको अब यो दुईवटा मात्रै यो वर्षको तीज गीत।
हजुर हजुर हजुर
योभन्दा अगाडि अन्य गीतहरूमा पनि खेलिसक्नु भएको छ नि?
हजुर
अहिलेसम्म टोटल कति भयो म्युजिक भिडियो?
मैले 5-6वटा होला।
5-6वटा।
हजुर
ओके, भनेको अब जस बिस्तारै तपाईँको पाइला पनि नेपाली गीत सङ्गीततिर अझ भनौँ म्युजिक भिडियोतिर लम्किँदैछ।
हजुर
तपाईँलाई शुभकामना, आगामी यात्रा सफल बनोस्।
thank you. हस्
तपाईँ गीत चाहिँ गाउनुहुन्छ कि नै?
गीत चाहिँ गाउँदैन।
गाउनुहुन्न, नाच्ने मात्रै हो।
हजुर हजुर नाच्ने मात्रै हो।
ओके, यस नाच धेरैजनाले मन पराउनु भएको छ हजुरको।
हजुर, मन पराउनुहुन्छ।
अनि अहिले टिकटकतिरको अवस्था के छ?
हजुर। टिकटकतिर पनि नाचिरहेको छु।
नाचिराख्नुहुन्छ, के भन्नुहुन्छ फलोवर्सहरूले?
हजुर, एकदम राम्रो भन्नुहुन्छ। अनि 2-3 दिन भयो भिडियो नहाले टिकटकमा, इनबक्समा खै भिडियो भन्नुहुन्छ।
ए
हजुर।
अनि सँगै तपाईँ भ्लग पनि बनाउनुहुन्छ फेसबुक पेजतिर,
हजुर, कहिलेकाहीँतिर यसो टाइम पास।
Time pass.
हजुर।
तर टाइम पास गर्दा पनि यति राम्रो भ्लग बनाउनुहुन्छ, साँच्चै भ्लग बनाउनु भयो भने कस्तो बनाउनु होला?
कहाँ हुनु त्यस्तो त राम्रो त हुन्न, त्यत्तिकै टाइम पास त्यत्तिकै बनाएको।
ए भ्लगलाई अहिले निरन्तरता दिनुभएको छ कि रोकिनु भएको छ?
हजुर। नै अब कहिलेकाहीँ बनाउन मुड हुन्छ बनाइन्छ, कहिलेकाहीँ बनाइन्न, त्यस्तै हो।
ओके, सकेसम्म निरन्तरता दिनुहोस्, समयलाई चाहिँ म्यानेज गरेर है।
हजुर।
अब उता टिकटक पनि लाइभ बस्नुहुन्छ कि नै रे?
बस्दैन लाइभ।
बस्नुहुँदैन, खालि डान्स गर्ने अनि भिडियो पोस्ट गर्ने।
हजुर। हजुर हजुर,
लाइभ बस्यो भने कि इन्कम हुन्छ अरे त? अनि
त्यही भन्नुहुन्छ, तर म बस्दैन।
किन बस्न चाहेको नलाएर कि कमाइ हुन्छ भनेर नबसे?
त्यस्तो होइन, अब लाइभ के बस्नु, मैले त्यो इन्कमकै लागि खोले होइन टिकटक, रमाइलो म डान्स गर्नु मन पर्थ्यो, डान्सकै लागि खोलाएको, त्यही भएर।
अनि जो पछिल्लो समयमा तपाईँले नयाँ घर बनाउनु भएको छ होइन, हामीले पनि केही दिन अगाडि तपाईँको घर दर्शकहरूलाई देखाइसकेका छौँ। कतिपयले के भन्नुभएको छ भने टिकटकबाट पैसा कमाएर अन्जली मगरले घर बनाउनु भयो भन्ने दर्शकहरू हुनुहुन्छ।
त्यो हुँदै होइन, कतिचोटि भन्नु, मैले टिकटकबाट बनाएकै होइन भन्छु।
मान्नुहुन्न, उहाँहरूले मान्नु नै हुन्न।
होइन। हजुर। कतिले त टिकटकबाटै घर पैसा कमाएर घर बनाएर अहिले चाहिँ होइन भन्छ भन्नुहुन्छ, तर होइन कि टिकटकबाट कमाएको।
तपाईँले अहिलेसम्म एक रुपियाँ पनि कमाउनु भएको छैन टिकटकबाट?
छैन छैन,
नढाँट्नुहोस् है।
ढाँटे होइन, कमाएको छैन।
अनि यति फेमस हुनुहुन्छ, यति चर्चित हुनुहुन्छ टिकटकतिर, अनि तपाईँको फलोवर्सहरू पनि धेरैजना हुनुहुन्छ। तपाईँ त लाइभ बसेको मैले अहिलेसम्म देखेको छैन, यद्यपि बस्नुहुन्छ होला जस्तो लाग्छ।
तर म कहिलेकाहीँ चाहिँ बस्छु, के भन्छ अब कहिलेकाहीँ आइडी बिग्रिया हुनुहुन्छ, वार्लिङ अकाउन्ट त्यस्तो आएको बेला चाहिँ बस्छु म, कहिलेकाहीँ बसेको हुन्छु, तर म त्यति त्यो इन्कमकै लागि चाहिँ बस्दैन।
ए ए ए भने पछाडि तपाईँ आफ्नै दुःख गर्ने, मेहनत गर्ने, तर टिकटकबाट पैसा नकमाउने।
हजुर। हजुर,
यो जस्तै अरूले चाहिँ गर्नुहुन्छ नि, तपाईँलाई कस्तो लाग्छ?
मलाई राम्रै लाग्दैन।
लाग्दैन है?
हजुर।
कस्तो लाग्छ ठ्याक्कै भन्नुहोस् त।
अब अरूले पनि त कस्तो दुःख गरेर कमाउँछन् होइन, परदेशमा गएको हुन्छन्, अरूको ठाउँमा दुःख गरेर कमाउँछन्, अनि त्यो लाइभ बसेर या ए यो फाल्दे ऊ फाल्दे भन्ने हुन्छन् कि, त्यही भएर मलाई मन पर्दैन त्यस्तो।
त्यही त, अब कुनै कुनै टिकटकरहरूले त मलाई गिफ्ट दिनुहोस् भनेर माग्नुहुन्छ के र, कतिपयले त माग्नुहुन्न, आफै दर्शकहरूले अर्थात् त्यो फलोवर्सहरूले चाहिँ आफै आफ्नै मनले दिनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ?
के माग्नुहुन्छ। हजुर। त्यो चाहिँ राम्रो, अब आफ्नो मनले खुसीले राम्रो मानेर होइन, फ्यान भएर दिएको चाहिँ एकदम राम्रो, त्यो मागे चाहिँ नराम्रो।
राम्रो मागे चाहिँ कस्तो, के हिसाबले नराम्रो होला?
अब त्यो माग्छन् होला र बरु त माग्दा बेर अरू काम गरे पैसा आउन्न र भने।
त्यो त मगन्ती भइहाल्यो है।
हजुर, मगाउँदै भइहाल्यो त्यो त। आफ्नो मनले दिनुहुन्छ भने चाहिँ एकदम राम्रो खुसी होइन, त्यो मागी मागी पनि त्यो मागे चाहिँ हजुर छैन।
त्यसरी पैसा कमाउनु छैन तपाईँलाई, दुःख गरिन्छ, पसिना बगाइन्छ, बरु नाचे नाचे उफ्री उफ्री होइन।
हजुर। नाचेरै कमाइन्छ।
ओके, तपाईँ पछिल्लो समयमा जस धेरैतिरबाट चर्चित हुनुहुन्छ कि तपाईँ। अब पहिला पहिला कुनै बेला ट्याटुवाली पनि भनेर दर्शकहरूले चिन्नुभयो है, त्यसपछि टिकटकर, अब अहिले त तपाईँ हुन त के अरे म्युजिक भिडियोमा खेल्न लागेको त पहिल्यैदेखि नै हो, तपाईँ धेरै अगाडिदेखि नै हो।
हजुर। हजुर।
अहिले अलिक छिटो छिटो धेरै म्युजिक भिडियो अहिले पछिल्लो समयमा आएको भएर अब बिस्तारै दर्शकहरूले तपाईँलाई पनि एउटा अन्जली अधिकारीको ट्याग दिन तछाड मछाड गर्दै हुनुहुन्छ।
हजुर, चिन्दै जानुहुन्छ। त्यस्तो त हुनुहुन्न होला।
अब तपाईँ मोडल क्षेत्रमा प्रवेश गर्नुभयो हुनाले केही प्रश्न गरिहालेँ म।
हजुर।
हजुरलाई मनपर्ने जस्तै डान्सरमा सबभन्दा बढी कसलाई मनपर्छ?
मलाई एकदम डान्स मन सबैजनाको मनपर्छ।
विशेष तपाईँको मनमा चाहिँ को बस्नु भएको छ?
मलाई एकदम मनपर्ने चाहिँ म त अन्जली अधिकारीको फ्यान नै हो, उहाँको डान्स नै मनपर्छ।
ए भनेको
अन्जली अधिकारी अनि करिश्मा ढकालको एकदम मनपर्छ।
उहाँहरू दुईजना चाहिँ तपाईँको फेभरेट।
हजुर।
तपाईँ पनि दुईवटा तीज गीतमा नाचिसक्नु भएको हुनाले र यो पछिल्ला केही विवादित तीज गीतहरू आइरहेका छन् केहीको सङ्ख्यामा, अब तपाईँको त्यो विवादित हुने खालको गीतहरू हुन् कि मौलिक गीतहरू हुन् कि दर्शकहरूलाई के?
हजुर। अब त्यो त दर्शकहरूले नै हेरेपछि थाहा पाउने हो।
ए, त्यसको लागि दर्शकहरूलाई त्यो भिडियो हेर्न भन्नुहुन्छ।
तर हजुर हेर्न, हजुर हेर्नु होला।
ए, विवादित हुने खाले हो कि मौलिक तीज गीत हो कि होइन कुन हो भनेर तपाईँहरूले दर्शकहरूले आफै हेर्नुहोस् अनि कमेन्ट गर्नुहोस्।
हजुर हजुर।
अब अन्य गीतहरू छन् नि, उहाँहरूलाई के भन्नुहुन्छ? यस्ता खाले गीतहरू आउनु ठिक हो कि बेठिक हो, के भन्नुहुन्छ?
अब आफूले जसरी घुमाएर नराम्रैतिर सोच्यो भने नराम्रैमा जान्छ। अब त्यही गीतले अब राम्रैमै राम्रै सोचेपछि राम्रै छ।
ए, त्यो हेर्नेको नजर फरक फरक तपाईँको बुझाइ।
हजुर हजुर
तर कुनै कुनै गीतहरू छ नि, यो तीज गीत भन्ने लाजमर्दो छ क्या, त्यसलाई तीज गीत भन्न कसरी सकिन्छ नेपाली समाजले भन्नुहोस् त?
हजुर सकिन्न त्यो त।
तीज गीत भनेको तिजको बेलामा दिदीबहिनी आफन्तहरू जम्मा भएर मजाले टिभीमा ठुलो पर्दामा लगाएर होइन दर खाँदै हेर्ने गीत हो, अनि त्यो गीत सुन्दै नाच्ने गीत हो।
हजुर
अहिले केही गीतहरू त्यस्ता छन् कि त्यो ओपन हुने बित्तिकै बन्द गर बन्द गर भन्ने अवस्थाका गीतहरू छन्।
हजुर हो, छन् तिनीहरू पनि।
उहाँहरूलाई कलाकारहरूलाई के सन्देश दिनुहुन्छ तपाईँ?
म चाहिँ उहाँहरूले अब अलि राम्रो बनाउनु, त्यही पनि अब के भन्नु म त।
त्यो गीतहरूलाई चाहिँ जुन अहिले केही सङ्घ संस्थाहरूले चाहिँ प्रतिबन्ध पनि लगाएको छ, तपाईँको माग चाहिँ के हो?
हजुर हजुर। मेरो माग चाहिँ अब सबै फ्यामिली बसेर हेर्न सक्ने सम्मको बनाउनु, त्यहाँभन्दा ओभर चाहिँ नबनाउनु, त्यही नै भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर।
एउटा गीत सुनाऊ तपाईँको,
म त गीत गाउन त आउन्न के, त्यस्तो नभन्नु।
के सुनाउने हो त? अब डान्स, तपाईँ डान्स गर्ने मान्छे अहिले डान्स गर्ने अवस्था छैन होइन, केही त अनि तपाईँको कला त देखाउनु पऱ्यो नि त।
हजुर।
फेरि को मान्छेलाई ल्याएर अब नचिनेका मान्छेलाई सोच्नु होला
नेक्स्ट टाइम अर्कोचोटि। हो नि हो, सत्य हो, आइमाईको भेडा सत्य हो, भेडा भयो यस्तो
नाच्नुमा हिरो।
गीत गाउनमा जिरो।
ओके, हुन्छ, ठिक छ। जो छ आफूसँग कला त्यसलाई नै बढी प्राथमिकता दिनुपर्छ अनि सफल भइन्छ भन्दै अन्तिममा छौँ। अन्तिममा हाम्रा लाखौँ दर्शकहरू देश विदेशबाट हामीलाई हेर्दै हुनुहुन्छ, तपाईँका फ्यान फलोवर्सहरूलाई के भन्नुहुन्छ?
यो भिडियो जति सक्दो सेयर गरिदिनु होला, नराम्रो कमेन्ट नगरिदिनु होला। एकदम धेरै माया दिनुभएको छ, त्यसको लागि thank you so much. यसरी नै माया दिनु होला, त्यही नै भन्छु। मेरो चाहिँ भदौ 1 गते चाहिँ छमछमी भन्ने गीत रिलिज हुँदैछ, हेमराज योगी अफिसियल युट्युब च्यानलबाट आउँदैछ, सबैजना गएर हेरिदिनु होला, त्यति नै भन्छु।
त्यही भन्नुहुन्छ।
हजुर
हुन्छ, तपाईँले त्यही भन्नुभयो। हामी पनि दर्शकहरूलाई तपाईँको कपी गर्दै पेस्ट गर्दै दर्शकहरूलाई आग्रह गर्छौँ मजाले हेरिदिनु होला, गीत राम्रो बनेको छ भन्दै आजको बसाइबाट म पनि बिदा हुन्छु, सँगै अन्जलीजीलाई पनि बिदा गर्छु। नमस्ते।
नमस्ते।